नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको 43औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस 43औं अङ्कमा नेपालमा जुन घटना घटिरहेका छन्, जुन घटनाक्रमहरू चाहिँ विकसित हुँदै गइरहेका छन् र आज बडो चासोको साथ नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशन हो त्यो महाधिवेशनलाई लिएर निकै नै चासो, चर्चा र त्यसपछि गएर एकातर्फ चिन्ता भने अर्कोतर्फ उत्साहको पनि वातावरण देखिएको छ। त्यसले गर्दाखेरि हामीले अपनाएको जुन सिस्टम छ, जुन लोकतन्त्र छ, जुन प्रजातान्त्रिक विधि व्यवस्था छ, त्यो व्यवस्थामा चाहिँ दलीय विषय भनेको सबैभन्दा महत्त्वपूर्ण हुने भएकोले चाहिँ हामीले त्यो विषयलाई पनि चाहिँ चर्चाको एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ हेरिनुपर्ने हुन्छ। किन भन्दाखेरि राजनीति राजनीतिक दलहरूले नै गर्ने हो, किनभने आजको व्यवस्थाले चाहिँ परिकल्पना गरेको पनि त्यही नै हो। त्यसले गर्दाखेरि नेपालको लामो इतिहास भएको अर्थात् चाहिँ सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीमा आज जुन खालको रणसङ्ग्राम देखिएको छ, यसका पछाडिका चाहिँ कारणहरू के के हुन सक्छन् त्यो विषयमा आज मिहिन ढङ्गले चाहिँ छलफल गरौँ भनेर पक्कै पनि यहाँहरूको माझमा चाहिँ उपस्थित भएको छु। सर्वप्रथम त यहाँहरूले जुन माया, स्नेह, सद्भाव गर्नुभएको छ यसका लागि पक्कै पनि आभार प्रकट गर्दछु र हामीले जति पनि चाहिँ विषयहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ, जुन विषयवस्तुहरू यहाँहरूका माझमा चाहिँ राखिरहेका छौँ, पक्कै पनि ती चाहिँ विविधतामा आधारित छन्। विभिन्न दृष्टिकोणबाट विभिन्न चाहिँ परिकल्पनासहित चाहिँ ती विषयवस्तुहरूलाई यहाँहरूको माझमा चाहिँ राखिएको छ। चाहे त्यो कन्टेम्पोरेरी पोलिटिक्स होस्, चाहे त्यो करेन्ट पोलिटिक्स होस्, चाहे त्यो हिस्ट्री होस्, चाहे जियोग्राफी होस्, चाहे कल्चर होस्, चाहे सिभिलाइजेसन्स होस्, यहाँहरूलाई हामीले विभिन्न कोणबाट चाहिँ ती व्याख्या र विश्लेषण गर्ने गरिरहेका छौँ र आज पनि हामी त्यही अन्तर्गत चाहिँ नेपालको चाहिँ जुन वर्तमान राजनीति छ त्यो राजनीतिलाई लिएर चाहिँ हामीले चर्चा परिचर्चा गर्ने क्रममा नेपाली काङ्ग्रेसभित्रको चाहिँ आज जुन खालको परिस्थिति निर्माण भइरहेको छ यसलाई चाहिँ विश्लेषण गर्नु अनिवार्य नै छ। किन भन्दाखेरि चाहिँ गत भदौ 23 र 24 गते जुन काठमाडौँमा चाहिँ नवयुवाहरूले प्रदर्शन गरे र तत्पश्चात चाहिँ नेपालको राजनीतिमा चाहिँ निकै नै ठुलो फेरबदलहरू आइरहेको छ। विशेष गरेर पार्टीहरू जुट्ने फुट्नेदेखि लिएर पार्टीहरूभित्रको चाहिँ जुन अन्तर्कलह हो त्यो अन्तर्कलह सतहमा आएको स्थिति छ। र यसै सन्दर्भमा जसै जेन जी मुभमेन्ट पछि नेपालमा चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि त्यो खालको चाहिँ अन्तर्कलह निकै नै चुलिँदै गइरहेको थियो र अहिले त्यो पराकाष्ठा र परिणामको रूपमा भृकुटी मण्डपमा चाहिँ जुन विशेष महाधिवेशन भइरहेको छ त्यो महाधिवेशनले नेपाली काङ्ग्रेस पार्टी के फुटको सङ्घारमा गएको हो त भन्ने खालको प्रश्न पनि उब्जाएको छ भने अर्कोतर्फ चाहिँ नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्दै गर्दाखेरिमा जुट्ने, फुट्ने र फेरि जुट्ने खालको चाहिँ जुन गतिविधिहरू त्यो इतिहासमा पनि भएको कारणले गर्दाखेरि फुट्यो भने पनि अनौठो मान्नु पर्दैन र जुट्यो भने पनि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा लोकतान्त्रिक चरित्र र संस्कारका कारणले जुट्यो भन्ने पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब के हुन्छ भन्ने कुरा सबैलाई चासो छ। अब के हुन्छ भनेर भन्दा पनि चाहिँ यसको निहितार्थ कारण के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ पक्कै पनि देखिन्छ। जसै 14औं महाधिवेशनमा दुईवटा खेमाको बीचमा चाहिँ प्रतिस्पर्धा भएको थियो। एउटा शेरबहादुर देउवा नेतृत्वको खेमा भने अर्को चाहिँ शेखर कोइराला नेतृत्वको खेमाका बीचमा चाहिँ प्रतिस्पर्धा भएको थियो। साँच्चै भन्दा दुईवटा प्यानलहरू स्पष्ट रूपमा त्यो महाधिवेशनमा प्रतिस्पर्धा गरेका थिए। नीतिका हिसाबले भने नेपाली काङ्ग्रेसले जुन 2012 सालमा चाहिँ नीति पारित गरेको थियो त्यो नीतिलाई नै चाहिँ आधार मानेर चाहिँ नीतिगत रूपमा चाहिँ खासै नेपाली काङ्ग्रेसमा बहस नहुने, सैद्धान्तिक चाहिँ विषयमा बहस नहुने र त्यसपछि गएर समग्र राष्ट्रिय नीति र चाहिँ अन्तर्राष्ट्रिय नीतिका बारेमा चाहिँ खासै बहस नहुने नेपाली काङ्ग्रेसमा नेतृत्वका लागि भने चाहिँ निकै नै ठुलो तछाड मछाड हुने गर्थ्यो र त्यही अन्तर्गत त्यति बेला चाहिँ पार्टी सभापति शेरबहादुर देउवा विजयी भए भने शेखर कोइराला चाहिँ पराजित भएको चाहिँ स्थिति थियो। तर शेखर कोइरालाबाट महामन्त्रीका उम्मेदवार बनेका गगन थापा विजय भयो भने मिनेन्द्र रिजाल चाहिँ पराजित भएको स्थिति थियो भने अर्कोतर्फ शेरबहादुर देउवाबाट प्रस्तावित दुवै महामन्त्रीहरू पराजित हुनु परेको थियो भने प्रकाशमान सिंह नेतृत्वमा महामन्त्रीमा चाहिँ लडेका विश्वप्रकाश शर्मा चाहिँ विजयी भएको स्थिति थियो। र हामीले के बुझ्नुपर्छ भने आज भृकुटी मण्डपमा चाहिँ जुन विशेष महाधिवेशन दुईवटा महामन्त्रीको आह्वानमा दुईवटा महामन्त्रीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा चाहिँ झन्डै 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित बुझाए। त्यो बुझाइसकेपछि चाहिँ केन्द्रीय समितिले त्यसलाई सम्बोधन गर्न चाहेन नै भन्नुपर्छ र नियमित महाधिवेशनको मिति दुई पटक गरेर चाहिँ तोक्यो र पहिलो पटक तोकिएको मिति फिजिबल थिँदै थिएन र त्यसलाई फेरि पछि संशोधनसहित केन्द्रीय समितिले नै त्यसलाई तोकेर चाहिँ जुन वैशाखमा महाधिवेशन गर्ने भनेर भनिएको थियो त्योभन्दा अगाडि नै केन्द्रीय समितिमा जुन 54%को हस्ताक्षरसहित महामन्त्रीद्वयले प्रस्ताव चाहिँ पेश गरेका थिए त्यसको सुनवाई नभइसकेपछि विधानत त्यो चाहिँ सुनवाई नभएको कारणले गर्दाखेरि एकलौटी केन्द्रीय समितिले महाधिवेशन प्रतिनिधिहरूको चाहिँ जुन अधिकार हो त्यो अधिकारलाई कुण्ठित गर्दै जुन महाधिवेशनको तिथि तय गर्यो त्यसमा असहमति राख्दै महामन्त्री द्वयले चाहिँ जुन विशेष महाधिवेशनको चाहिँ आह्वानसहित जुन दुई दिने विशेष महाधिवेशन चाहिँ काठमाडौँमा चलिरहेको छ र आज दोस्रो दिन करिब करिब नेपाली काङ्ग्रेस चाहिँ दुई फ्याक हुने चाहिँ दिशातर्फ चाहिँ अगाडि बढिरहेको चाहिँ देखिन्छ। तर नेपाली काङ्ग्रेसमा अहिले पनि विशेष गरेर शेखर कोइराला, महामन्त्री द्वय र पार्टी सभापतिका बीचमा चाहिँ एक खालको चाहिँ संवाद भइरहेको र त्यो संवादले पक्कै पनि विशेष महाधिवेशनले नीतिगत निर्णयहरू गर्ने, बाँकी नेतृत्वको चाहिँ नियमित महाधिवेशनले गर्ने भन्ने एउटा सहमतिका साथ पार्टी नफुट्ने चाहिँ जुन एउटा सङ्केतको रूपमा हेरिएको छ। हेरौँ त्यो कति सम्भव हुँदैछ। सम्भव भयो भने चाहिँ एउटा डेमोक्रेटिक पार्टी नफुट्दैखेरि राम्रो हुन्छ, किनभने लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ ठिक ढङ्गबाट लिएर जानको लागि त्यो जरुरी पक्कै पनि देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, जसै 14औं महाधिवेशनमा विश्वप्रकाश शर्मा र गगन थापा जसरी अत्याधिक मतसहित विशेष महाधिवेशनमा विजयी भएर आएर उनीहरूको झन्डै यो 5 वर्षको कार्यकाललाई हेर्दै गर्दाखेरिमा खासै पर्फर्मेन्स गर्न सकेको पक्कै पनि होइन। तर जेनजी मुभमेन्टसँगै जसरी चाहिँ उनीहरू आक्रामक रूपमा चाहिँ प्रस्तुत भए, पक्कै पनि उनीहरूलाई चाहिँ जसरी लिएर आइएको थियो र लिएर आएको औचित्य पुष्टि गर्नको लागि यो विशेष महाधिवेशन मार्फत चाहिँ नेपाली काङ्ग्रेसलाई एउटा स्पष्ट दिशा, त्यो स्पष्ट दिशा भनेको के हो भन्दाखेरि भू राजनीतिक दिशा नै हो। हामीले त्यसलाई चाहिँ नीति विचारका आधारमा चाहिँ गुट उपगुट भए भनेर भन्नुभन्दा पनि चाहिँ नेपाली काङ्ग्रेसमा व्यक्तिगत महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थ सबैभन्दा चाहिँ माथि हुने भएको कारणले गर्दाखेरि हरेक नेता कार्यकर्ताहरूको आफ्नो स्वार्थ बमोजिम कार्यहरू गर्दै गर्ने जाने क्रममा चाहिँ आजको यो विशेष महाधिवेशनसम्मको चाहिँ स्थितिमा पुगेको हो भनेर भन्न सकिन्छ भने अर्को भूराजनीतिक कारणमा चाहिँ जसरी विश्वप्रकाश शर्मा र गगन थापालाई चाहिँ नेपाली काङ्ग्रेसमा हुर्काउँदै जुन नेतृत्वमा पुर्याउँदै उनीहरूलाई भूमिका चाहिँ निर्वाह गरिएको छ, त्यो विश्वप्रकाश शर्मा र गगन थापाको आफ्नो क्षमता र ल्याकतले भन्दा पनि चाहिँ भूराजनीतिक चाहिँ प्रभावका कारणले भएको हो भनेर चाहिँ त्यति धेरै दुविधामा रहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा आज जुन खालको बाह्य शक्तिहरूको पहुँच र प्रभाव छ त्यसमाथि पनि राजनीतिको भन्दा पनि चाहिँ विशेष गरेर चाहिँ कर्मचारी तन्त्र, त्यसपछि गएर खुफिया तन्त्रबाट चाहिँ जुन नेपालको राजनीतिलाई परिचालन गर्ने कार्यहरू भइरहेका छन् त्यो अन्तर्गतको एउटा परिणतिको रूपमा पनि पक्कै पनि हामीले यसलाई हेर्नुपर्ने हुन्छ। भने अर्कोतर्फ चाहिँ जसै 2079को निर्वाचनमा 2056 सालपछि चाहिँ सम्भवतः जतासुकैको भए पनि, चाहे मधेसवादी हुन् चाहे चाहिँ अन्य चाहिँ राजनीतिक चाहिँ दलहरू किन नहुन्, स्पष्ट रूपमा त्यति बेला डेमोक्रेटिक चाहिँ जुन भ्यालुज बोक्ने हुन् त्यो डेमोक्रेटिक भ्यालुज बोक्नेको चाहिँ स्पष्ट संसदमा बहुमत थियो। तर नेपाली काङ्ग्रेसको चाहिँ जुन नेतृत्व हो त्यो नेतृत्वले चाहिँ कहिले कुन कम्युनिस्टलाई बोकेको छ, कहिले कुन कम्युनिस्टलाई बोकेको छ, आफूले डेमोक्रेटहरूको चाहिँ नेतृत्व गर्दै सम्पूर्ण डेमोक्रेटहरूलाई अर्थात् सम्पूर्ण प्रजातन्त्रवादीहरूलाई, लोकतन्त्रवादीहरूलाई एकताबद्ध गरेर जसरी चाहिँ सत्ता सञ्चालन गर्नुपर्ने थियो त्यो गर्न नसक्दै गर्दाखेरि नेतृत्वको त्यो अक्षमताका चाहिँ कारणले गर्दाखेरि जसरी चाहिँ एउटा कम्युनिस्टलाई बोकेर त्यसपछि आफू चाहिँ सत्ताको पालो कुरेर बस्दै गर्दाखेरिमा जुन जेनजी मुभमेन्ट मार्फत चाहिँ त्यो लिडरसिपलाई नै धाराशायी बनाउने चाहिँ जुन कार्य भयो, त्यसबाट पनि चाहिँ अझ सचेत नभएको स्थितिमा चाहिँ आजको नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ देखिन्छ। त्यसले गर्दा त्यति मात्रै नभएर जसरी चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मूल नेतृत्वलाई 24 गतेका दिन, गत भदौ 24 गतेका दिन जुन ढङ्गबाट चाहिँ एक्सपोज गरियो, म त्यसलाई एक्सपोज गरियो भनेर भन्छु, किनभने शेरबहादुर देउवा र उनको पत्नीलाई जुन खालको चाहिँ दुर्व्यवहारहरू त्यो दिन भए, त्यो दिन भएको दुर्व्यवहारलाई चाहिँ मैले चाहिँ एक्सपोज नै भन्छु, किनभने यदि चाहिँ कुटपिट गर्ने भए अरू नेतृत्वलाई पनि चाहिँ गर्न नसक्ने भए नै सक्थे, तर शेरबहादुर देउवाले नै चाहिँ त्यो कुटपिट गरेर चाहिँ जुन एउटा एक्सपोज गर्ने काम भयो त्यसको पक्कै पनि एउटा लाक्षणिक कुरा के थियो भनेर भन्दाखेरि शेरबहादुर देउवाले संसदमा डेमोक्रेटहरूको मेजोरिटी हुँदा हुँदै गर्दाखेरिमा तिनलाई कन्सोलिडेट गरेर एक ठाउँमा लिएर आएर राज्य सत्ता सञ्चालन गर्न नसकेको रूपमा चाहिँ धेरैले बुझ्ने गरेको चाहिँ पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ आजको चाहिँ लडाइँ भनेको पनि चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने कि चाहिँ नेपाली काङ्ग्रेस फेरि पनि कुनै कम्युनिस्टसँग चाहिँ सहकार्य गरेर चुनावमा प्रतिस्पर्धा गर्ने भन्ने बिचको चाहिँ जुन दुईवटा विवाद हो, त्यो दुईवटा विवादमा स्पष्ट रूपमा दुईवटा महामन्त्रीहरूले नेपाली काङ्ग्रेस एक्लै लड्छ भन्ने खालको चाहिँ जुन मत राखे, सम्भवतः नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू पनि त्यो मतको पक्षमा छन् भन्ने कुरा चाहिँ करिब करिब यो जुन विशेष महाधिवेशन छ, यो विशेष महाधिवेशनमा जुन खालको सहभागिता भएको चाहिँ हामीले देख्छौँ, विशेष गरेर महाधिवेशन प्रतिनिधिहरूको सहभागिता देखिन्छ। त्यसले स्पष्ट रूपमा नेपाली काङ्ग्रेसको आफ्नो चाहिँ जुन राष्ट्रिय जिम्मेवारी हो, राष्ट्रिय चरित्र हो र राष्ट्रिय राजनीतिको चाहिँ मियोको रूपमा जो आफूलाई चाहिँ 2007 सालदेखि नै चाहिँ स्थापित गर्दै आएको त्यसलाई पुनर्जीवित गर्नुपर्छ भन्ने खालको चाहिँ जुन विशेष महाधिवेशनका प्रतिनिधिहरूको विचार हो त्यसलाई अनुमोदन गरेको जस्तो चाहिँ देखिन्छ। भने पुरानो नेतृत्व चाहिँ आजका दिनमा पनि जसै राष्ट्रिय सभाको निर्वाचनमा समेत दुईवटा कम्युनिस्ट पार्टीसँग मिलेर चाहिँ जुन चुनाव लड्ने चाहिँ प्रक्रियामा अगाडि बढे, त्यसले पक्कै पनि के कुरालाई सङ्केत गर्छ त भन्दाखेरि चाहिँ नेतृत्व अझै पनि त्यही एउटा चाहिँ कार्टेलिङ, विशेष गरेर चाहिँ धेरैले भन्ने गर्छन् कि समाजवादी र मार्क्सवादीको चाहिँ जुन कार्टेलिङबाट चाहिँ देशलाई सञ्चालन गर्ने हो, त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्वले आफूलाई पनि समाहित गर्यो। अर्थात् चाहिँ नेपाली काङ्ग्रेस पनि कम्युनिस्टीकरण भइसकेको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ बाहिर निस्किन नसक्दै गर्दाखेरिको परिणतको रूपमा पनि विशेष महाधिवेशनलाई लिएको चाहिँ देखिन्छ। खैर, जुनसुकै विषय होस्, तर एउटा कुरा के स्पष्ट हो भन्दा नेपालको राजनीतिमा जुन पहुँच र प्रभाव राख्ने चाहिँ शक्तिहरू हुन्, ती शक्तिहरूले पक्कै पनि चाहिँ पार्टीगत राजनीतिमा पनि चाहिँ पहुँच र प्रभाव चाहिँ राखिरहेको स्थिति छ। भने त्यसै गरी विशेष गरेर चाहिँ हाम्रो चाहे रिलिजियस डेमोग्राफी भनौँ, चाहे एथनिक डेमोग्राफी भनौँ, चाहे चाहिँ रिजनल डेमोग्राफी भनौँ, यो जुन सिफ्ट भइरहेको छ त्यो सिफ्ट भइरहेको कुरालाई चाहिँ एउटा औजारको रूपमा प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि जो भूराजनीतिमा प्रभाव पार्ने शक्ति हो, ऊ शक्तिले चाहिँ विभिन्न पार्टीहरूमा खेलाउने क्रममा चाहिँ नेपाली काङ्ग्रेस पार्टीमा पनि विशेष रूपमा चाहिँ उसले आफ्नो चाहिँ भूमिका देखाइरहेको हो भनेर भन्दाखेरि चाहिँ अत्युक्ति चाहिँ नहोला। त्यसले गर्दाखेरि आज नेपाली काङ्ग्रेस आफ्नो मूल्यको लागि लडिरहेको छ कि नेपाली काङ्ग्रेस कसैको चाहिँ जुन रणनीति हो त्यो रणनीतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरू अलिकति गहन रूपमा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। जुन रूपमा युवाहरूको चाहिँ नेपाली काङ्ग्रेसमा एउटा पहुँच र वर्चस्व महामन्त्रीकै हैसियतमा चाहिँ आएको देखिन्छ, त्यसले पक्कै पनि चाहिँ नेपाली काङ्ग्रेसमा यो धेरै पहिलादेखि नै चाहिँ खेलिएको चाहिँ खेल हो र त्यो खेलको चाहिँ एउटा परिणामको रूपमा चाहिँ यसलाई हेर्नुपर्ने चाहिँ देखिन्छ। अब यसबाट चाहिँ हामी के कुराहरू चाहिँ सङ्केत गर्न सक्छौँ त, यसबाट चाहिँ हामी के कुराहरू अनुमान गर्न सक्छौँ त भनौँ भन्दाखेरि चाहिँ सम्भवतः नेपाली काङ्ग्रेस नफुट्न पनि सक्ला।
तर नफुट्नुपर्ने चाहिँ आधारहरू चाहिँ कमजोर हुँदै गइरहेको स्थिति पक्कै पनि देखिन्छ। विभिन्न नेताहरूले चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ विशेष गरेर देउवा पक्षका नेताहरू, त्यसपछि गएर चाहिँ महाधिवेशन पक्षका नेताहरूको बिचको जुन संवादहरू पनि भइरहेको र ती संवादहरूले चाहिँ एउटा कुरा के निष्कर्ष निकाल्ने चाहिँ प्रयत्न गरेको देखिन्छ भनेर भन्दाखेरि विशेष महाधिवेशनलाई केन्द्रीय समितिले चाहिँ स्वीकार गर्नुपर्ने र विशेष महाधिवेशनले जुन नीतिगत निर्णयहरू गर्छ त्यसलाई नेपाली काङ्ग्रेसले चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने एउटा त्यो पाटो हुनसक्छ भने अर्को नेतृत्व परिवर्तन चाहिँ आगामी जुन नियमित महाधिवेशन हुन्छ त्यो नियमित महाधिवेशनै गर्ने एउटा सहमतिका साथ चाहिँ नेपाली काङ्ग्रेस फुटबाट चाहिँ बच्न सक्ने स्थितिमा चाहिँ देखिन्छ। तर नेपाली काङ्ग्रेसका विशेष गरेर देउवा समूहका चाहिँ नेतृत्वको कुराहरू सुन्दै गर्दाखेरिमा चाहिँ विशेष महाधिवेशन मार्फत चाहिँ निकै नै अगाडि परिस्थिति अगाडि बढिसकेको कारणले गर्दाखेरि सहमतिका सम्भावनाहरू क्षीण हुँदै गइरहेको पनि चाहिँ अर्कोतर्फ चाहिँ तर्क गरिरहेको पक्कै पनि देखिन्छ। र एउटा कुरा भन्नै पर्ने हुन्छ, यो महाधिवेशन त्यसै आइरहेको चाहिँ छैन। विशेष महाधिवेशन दुईवटा चाहिँ महामन्त्रीको चाहिँ इच्छा र चाहना मात्रै त्यहाँनिर चाहिँ सीमित छैन। पक्कै पनि हामीले भदौ 24 गतेको चाहिँ जुन घटना घटेको छ र हिजो चाहिँ दुईवटा महामन्त्रीले चाहिँ जो यो विशेष महाधिवेशनलाई सम्बोधन गर्दै गर्दाखेरिमा जुन अभिव्यक्ति गरेका छन् त्यो अभिव्यक्तिमा कहीँ न कतै 24 गतेको चाहिँ घटनाका दोषीहरूलाई चाहिँ जुन बचाउ गर्ने खालको चाहिँ अभिव्यक्तिहरू आएको छ। सम्भवतः त्यसबाट हामी के कुरा चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ भन्दाखेरि 24 गते चाहिँ जुन घटना घटायो अथवा जुन शक्तिले चाहिँ त्यो घटना घटायो, सम्भवतः त्यही स्क्रिप्ट अन्तर्गत नै चाहिँ यो विशेष महाधिवेशनको स्क्रिप्ट पनि त्यही दिन लेखिएको अथवा चाहिँ त्यही शक्ति केन्द्रले लेखेको हो भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधामा रहनुपर्छ जस्तो लाग्दैन। आदरणीय दर्शकहरू, मैले यति भन्दै गर्दाखेरिमा चाहिँ यसको पक्ष विपक्षमा धेरै नै चाहिँ कुराहरू आउन सक्लान्, तर म एउटा दृढताका साथ एउटा कुरा के भन्छु भने जुन आज विशेष महाधिवेशनको पक्षधरका दुईवटा चाहिँ नेतृत्व छ, विशेष गरेर दुई महामन्त्री द्वय छन्, ती महामन्त्री द्वय कहिले पनि नेपालको मौलिक चाहिँ जुन ज्ञान प्रणाली छ, नेपालको चाहिँ जुन मौलिक आफ्नो चाहिँ धर्म संस्कृति रहनसहन परम्परा संस्कृति यसका बारेमा चाहिँ उनीहरू कहिले पनि चाहिँ त्यो पक्षमा उभिने चाहिँ छैनन् र उनीहरू जहिले पनि चाहिँ सेकुलरिजम हैन, तुष्टिकरणको राजनीतिलाई नै उनीहरूले चाहिँ आफ्नो राजनीतिक मूलदेह बनाएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः नेपालमा चाहिँ के खालको परिवर्तन आउँछ आउँदैन त्यो महत्त्वपूर्ण कुरा होइन। तर एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ पक्कै पनि पार्टीभित्र पार्टी बाहिरदेखि लिएर चाहिँ भूराजनीतिमा पनि चाहिँ नेपालको चाहिँ आफ्नो जुन मौलिकताको चाहिँ जुन लडाइँ हो त्यो मौलिकताको लडाइँ र चाहिँ आयातित चाहिँ जुन सिस्टम हो त्यो सिस्टमको बिचको चाहिँ लडाइँमा चाहिँ यो महाधिवेशनलाई पनि हामीले बुझ्नुपर्ने पक्कै पनि हुन्छ। त्यसले गर्दाखेरि यो महाधिवेशन भनेको यही परिणाम नदिने संविधान, यही चाहिँ परिणाम नदिने चाहिँ लोकतान्त्रिक व्यवस्था, यही परिणाम नदिने चाहिँ जुन सिस्टम छ त्यो सिस्टमलाई नै चाहिँ जीवित राख्दै अगाडि जाने चाहिँ जुन प्रयत्न गरिएको छ, सम्भवतः यसले चाहिँ नेपाल राष्ट्रको चाहिँ अस्तित्वमाथि नै कहीँ न कतै चाहिँ प्रश्न उठाउने हो कि भन्ने जुन आजको चाहिँ जुन परिस्थिति निर्माण भइरहेको छ, यो परिस्थितिलाई विशेष महाधिवेशनले चाहिँ सम्बोधन गर्नुभन्दा पनि विशेष महाधिवेशनबाट चाहिँ जुन नीतिहरू प्रस्तुत गरिएको छ, कार्यक्रमहरू प्रस्तुत गरिएको छ, यो वास्तवमै चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ पपुलिजमतिर बढी फोकस भएको जस्तो चाहिँ अवश्य पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ पपुलिजमबाट नै चाहिँ जुन नेपालको आजको राजनीतिक परिस्थिति चाहिँ थप अप्ठ्यारो परिस्थितितिर चाहिँ गइरहेको हामी देखिरहेका छौँ भने त्यसलाई सम्बोधन नगरिकन आज चाहिँ त्यहीँभित्र थप पपुलिजमका कुराहरू, चाहे ती भ्रष्टाचारका विषय हुन्, चाहे ती चाहिँ न्यायिक चाहिँ मूल्य पद्धतिका विषयहरू हुन्, चाहे चाहिँ लोकतान्त्रिक विधि प्रक्रियाका चाहिँ विषयहरू हुन्, ती विषयहरूमा चाहिँ पपुलिजमकै ढङ्गबाट चाहिँ जुन महामन्त्री द्वयले चाहिँ आफ्ना चाहिँ धारणाहरू अभिव्यक्त गरेका छन्, जुन राजनीतिक कार्यक्रमहरू र चाहिँ नीतिहरू चाहिँ प्रस्तुत गरिरहेका छन्, त्यो नीतिहरूले पक्कै पनि नेपाल जुन ट्रान्सफर्मेसनको प्रोसेसमा गइरहेको छ भनेर भनिएको छ, त्यसैलाई नै चाहिँ बढावा दिने खालको छ, न कि चाहिँ नेपालको आफ्नो चाहिँ जुन एउटा चाहिँ यसको चाहिँ जग हो त्यो जगप्रति चाहिँ मौन रहेको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि हिजो पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन सुरु भएको विशेष महाधिवेशनमा चाहिँ पृथ्वीनारायण शाह राष्ट्रिय एकताका चाहिँ प्रतीक हुन् भनेर भन्न सक्ने हिम्मत समेत चाहिँ त्यो महाधिवेशनले राख्न सक्दैन भने त्यो महाधिवेशनका चाहिँ प्रतिनिधिहरू वास्तवमा उनीहरूलाई कुनै पनि किसिमको चाहिँ मैले यहाँनिर चाहिँ लाक्षणिक रूपमा चाहिँ भन्न खोजेको चाहिँ पक्कै पनि होइन। ती महाधिवेशनका प्रतिनिधिहरू बडो चाहिँ इमान्दारीका साथ त्यो महाधिवेशनमा चाहिँ विशेष गरेर नेतृत्वले जुन तहको चाहिँ थिचोमिचो र चाहिँ नेतृत्वको चाहिँ जुन तहको चाहिँ एकाधिकारवाद चाहिँ पार्टीमा चाहिँ हाबी हुँदै गइरहेको थियो, त्यसको विरुद्धको विद्रोहको रूपमा जुन आएका छन् त्यो इमान्दारितालाई मैले प्रश्न गर्न खोजेको नै। त्यो इमान्दारिता जरुरी थियो, त्यो इमान्दारिता पनि आयो। तर त्यसको साथसाथै चाहिँ जे कारणले गर्दाखेरि चाहिँ भदौ 23 र 24 गतेको चाहिँ घटना घटेको त्यो कारणको मूल जरोमा चाहिँ पुग्न सकेको अवस्था चाहिँ पक्कै पनि अहिले देखिँदैन। किन भन्दाखेरि भदौ 23 र 24 गतेको चाहिँ स्थितिमा पुग्नु भनेको चाहिँ नेपाली काङ्ग्रेसकै केही चिन्तकहरूले चाहिँ के भन्छन् भनेर भन्दाखेरि चाहिँ नेपालको चाहिँ आर्थिक समुन्नति हुन नसक्नु एउटा कारण हो भने सन्तुलित विदेश नीति हुन नसक्नु अर्को कारण हो भनेर दुईवटा कारणलाई चाहिँ जबरजस्त रूपमा चाहिँ प्रस्तुत गरिरहेको स्थिति छ। त्यति दुईटा मात्रै कारण होइन, नेपालको आफ्नो चाहिँ जुन मौलिक ज्ञान प्रणाली हो, जुन मौलिक चाहिँ विधि विज्ञान हो, त्यो विधि विज्ञानलाई चाहिँ निषेध गर्नु अर्को महत्त्वपूर्ण कारण हो भनेर चाहिँ भन्न सकिरहेको स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ राष्ट्रको चाहिँ परम्परागत शक्तिदेखि लिएर चाहिँ राष्ट्रको चाहिँ जुन संस्कृति सभ्यताको चाहिँ जग हो, त्यो जगलाई नै खल पार्ने विषयमा चाहिँ विशेष महाधिवेशन चाहिँ मौन रहँदै गर्दाखेरिमा त्यहाँनिर चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि नेपाल कसरी एक्जिस्ट भयो र चाहिँ आजसम्म चाहिँ नेपाल कसरी आयो भन्ने कुराहरूलाई चाहिँ इतिहासको कडीबाट चाहिँ त्यसलाई व्याख्या र विश्लेषण र समीक्षा नगरिकन एकाएक हामीले चाहिँ केही निष्कर्षहरू निकालिदिँदै गर्दाखेरिमा पक्कै पनि हतारो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले यो दुईटै दृष्टिकोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ र विशेष गरेर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हो भने विशेष प्रसाद कोइरालाका चाहिँ विषय विचारहरूलाई र राष्ट्रप्रतिको उनको चिन्तनलाई चाहिँ हामीले छोडेर चाहिँ कुरा गऱ्यौँ भने पक्कै पनि चाहिँ त्यो अधुरो नै रहन्छ। र विश्वेश्वर प्रसाद कोइराला स्पष्ट थिए, राष्ट्रका लागि राज संस्था, राजनीतिका लागि राजनीतिक दलहरू भनेर जुन स्पष्टका साथ चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ विचारहरू राखिरहेका थिए, ती विषयमा चाहिँ आजको चाहिँ जुन विशेष महाधिवेशन चाहिँ मौन छ र इभन चाहिँ जुन निर्वाचित चाहिँ हिजोको चाहिँ कार्य समिति हो अथवा नेपाली काङ्ग्रेसको चाहिँ जुन आजको चाहिँ मूल संस्थापन भन्ने भनिएको छ, त्यो पनि चाहिँ त्यो विषयमा चाहिँ मौन रहँदै गर्दाखेरिमा पक्कै पनि नेपालमा अब फेरि छुट्टै खालको चाहिँ परिस्थिति निर्माण हुने र सम्भवतः चाहिँ आन्तरिक कलहमा चाहिँ यो प्रवेश गर्दै जाने हो कि भन्ने खालको स्थिति चाहिँ यसबाट निर्माण भएको पक्कै पनि देखिन्छ। र यसले चाहिँ नेपाली काङ्ग्रेसको भविष्य कता जान्छ भन्ने कुराहरूको चाहिँ महत्त्वपूर्ण कुराहरू पक्कै पनि देखिन्छ। र नेपाली काङ्ग्रेसको भविष्य भनेको चाहिँ पहिलो त नेपाली काङ्ग्रेसको आफ्नो छुट्टै पहिचान छ, त्यो पहिचानलाई चाहिँ कायम राख्न सक्छ कि सक्दैन। हिजोसम्म चाहिँ विशेष गरेर 62-63 को जनआन्दोलनको पछि नेपाली काङ्ग्रेस जसै गणतन्त्रमा गयो, कम्युनिस्टहरूको चाहिँ सहायकको रूपमा चाहिँ आफूलाई उसले चाहिँ स्थापित गरेको पक्कै पनि हो भने पछिल्लो समयमा पनि चाहिँ जुन कम्युनिस्टहरूलाई चाहिँ बोकिरहने काम चाहिँ नेपाली काङ्ग्रेसले गर्यो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो राष्ट्रिय राजनीतिमा जुन हैसियत हो, जुन एउटा चाहिँ मियोको रूपमा चाहिँ काम गर्नुपर्ने हो, त्यो मियोको रूपमा चाहिँ काम गर्न नसक्दै गर्दाखेरिमा चाहिँ विशेष महाधिवेशनलाई चाहिँ जुन एउटा विद्रोहको रूपमा चाहिँ हेरिएको छ, त्यो विद्रोहले पक्कै पनि नेपाली काङ्ग्रेसलाई चाहिँ इन्डिपेन्डेन्टली अथवा नेपाली काङ्ग्रेस राष्ट्रको मियो हो, नेपाली काङ्ग्रेसको जुन मियो छ त्यो मियोभित्र नै चाहिँ अन्य कम्युनिस्ट घटकहरू पनि आएर समाहित हुने हो भन्ने खालको चाहिँ जुन विशेष महाधिवेशनमा चाहिँ चर्चा परिचर्चा भयो। यदि साँच्चै नै चाहिँ नेपाली काङ्ग्रेस मियो हुने र चाहिँ बाँकी कम्युनिस्ट घटकदेखि लिएर चाहिँ अन्य विभिन्न चाहिँ विचारका आधारमा, क्षेत्रीयताका आधारमा जुन खालका शक्तिहरू चाहिँ आज आइरहेका छन् तिनलाई चाहिँ एकाकार गर्ने चाहिँ राख्छ कि राख्दैन भन्ने कुराहरूमा चाहिँ अझै पनि गम्भीर प्रश्न उठेको पक्कै पनि देखिन्छ। जसरी आज विश्वभर पपुलिजम लोकप्रियताको चाहिँ एउटा लहर चलेकै जस्तो देखिन्छ र नेपाल पनि एउटा लोकप्रियताको लहर चाहिँ आज चलिरहेको छ र त्यो लोकप्रियताको चाहिँ जुन लहर छ त्यो लोकप्रियताको लहरमा आज नीति, कार्यक्रम, सिद्धान्त, विचारभन्दा पनि चाहिँ बढी कसले चाहिँ चर्का कुरा गर्ने र चाहिँ कसले चाहिँ बढी विरोधका कुरा गर्ने, त्यसैका पछि चाहिँ जनमत चाहिँ थुप्रिँदै जाने जुन परिस्थिति निर्माण भएको छ, जुन परिस्थिति निर्माण गर्नको लागि चाहिँ विशेष गरेर चाहिँ यो जुन गोएबल्स मिडियादेखि लिएर चाहिँ सोसियल मिडियाको अहम भूमिका चाहिँ छ, त्यो अहम भूमिकाले चाहिँ पक्कै पनि चाहिँ काम गरिरहेको चाहिँ देखिन्छ। र त्यसैका आधारमा नै चाहिँ जुन न्यारेटिभ्सहरू, जुन भाष्य निर्माण गर्ने, राजनीतिमा चाहिँ भाष्य निर्माण गर्ने कार्यहरू भइरहेको छ, यो भाष्यले पक्कै पनि नेपाललाई अगाडि लिएर जानुभन्दा पनि थप सङ्कटतर्फ लिएर जाने चाहिँ निश्चित नै देखिन्छ। र आज आउँदै गर्दाखेरिमा विशेष महाधिवेशनलाई विशेष गरेर फोकस कसले गरेको छ त? केही तीन चारवटा मिडियालेहरू गरिरहेका छन् र चाहिँ केही त्यस्ता खालका चाहिँ विश्लेषकहरूले चाहिँ त्यो कुरालाई गरिरहेका छन् भने बाँकी चाहिँ आज पनि चाहिँ मौन रहेको चाहिँ स्थिति छ। यसबाट स्पष्टै छ कि चाहिँ पपुलिजमले चाहिँ नेपाली काङ्ग्रेस अगाडि जान सक्दैन, पपुलिजमले देश अगाडि जान सक्दैन, पपुलिजमले चाहिँ कहीँ न कतै लगेर चाहिँ यसले दुर्घटनामा नै पार्नेछ भन्ने कुराहरू करिब करिब चाहिँ निश्चित नै छ। त्यो एउटा विश्वका चाहिँ अहिले पछिल्लो समयका करेन्ट पोलिटिक्सलाई चाहिँ हेऱ्यौँ भने पनि त्यसतर्फ लिएर गइरहेको पक्कै पनि देखिन्छ। भने त्यसतर्फ चाहिँ नेपाली काङ्ग्रेसको आजको जुन दोस्रो लेयरको नेतृत्व भनेको चाहिँ महामन्त्री द्वय हुन्। त्यो महामन्त्री द्वयले चाहिँ त्यसलाई कुन रूपमा चाहिँ अगाडि लिएर जान खोजिरहेका हुन् त्यो चाहिँ स्पष्टका साथ चाहिँ अघि आइसकेको स्थिति चाहिँ छैन। तर एउटा विधानलाई टेक्दै विशेष महाधिवेशनलाई एउटा आधार बनाएर चाहिँ जुन पार्टीभित्रको चाहिँ ध्रुवीकरण छ त्यो ध्रुवीकरणले चाहिँ नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ थाहा छैन। तर एउटा कुरा के निश्चित छ भन्दाखेरि नेपाली काङ्ग्रेसको ध्रुवीकरणले पक्कै पनि नेपालको चाहिँ जुन लोकतान्त्रिक आन्दोलन हो त्यो लोकतान्त्रिक आन्दोलनलाई कमजोर भने निश्चित नै बनाउनेछ। त्यसले गर्दाखेरि आज चाहिँ लोकतान्त्रिक आन्दोलन पनि कमजोर हुने र त्यसपछि गएर एक हिसाबले कम्युनिस्ट आन्दोलन कमजोर भइसकेको स्थिति र यस्तो परिस्थितिमा जुन पपुलिजम छ त्यो पपुलिजम हाबी हुने, यो तीनवटाको त्रिकोणात्मक चाहिँ जुन परिस्थिति छ यो परिस्थितिले चाहिँ नेपालको भविष्यलाई चाहिँ थप सङ्कटतर्फ लिएर जान्छ कि भन्ने खालको स्थिति चाहिँ पक्कै पनि निर्माण भएको छ। यसतर्फ पक्कै पनि नेपाली काङ्ग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक शक्तिले कति चाहिँ सोचेर, कति बुझेर र त्यसपछि कति गहिराइमा गएर निर्णय गर्छ त्यो भनी हेर्न बाँकी नै छ। त्यसले गर्दाखेरि आज जे भइरहेको छ यो देशमा नेपालीहरूको आफ्नो चाहिँ विवेकले भन्दा पनि चाहिँ बढी अरूको चाहिँ इसारामा आफ्नो राजनीतिलाई केन्द्रमा राख्दै गर्दाखेरि यो स्थिति भएको हो भनेर भन्दै गर्दाखेरिमा चाहिँ सम्भवतः अत्युक्ति नहोला। तर त्यही शक्तिले के गर्छ भन्दाखेरि चाहिँ हिजो यिनै चाहिँ जुन आज पुरानो राजनीतिक दल भनिएको छ अथवा मूल प्रवाहका राजनीतिक दलको जुन नेतृत्व छ त्यो नेतृत्वलाई एक तहसम्म चाहिँ प्रयोग गर्यो। अब त्यो प्रयोगको औचित्य सकिसकेपछि उसले फेरि चाहिँ नयाँ मार्फत चाहिँ प्रयोग गर्ने चाहिँ जुन उसको चाहिँ रणनीति हो त्यो रणनीतिलाई चनाखोको साथ चाहिँ जो आफू युवा भनेर चाहिँ जुन नेतृत्व दाबी गरिरहेको छ त्यो नेतृत्व दाबी गरिरहेकोले पनि बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब यो लडाइँ के का लागि हो, अब हामीले बुझ्नुपर्ने त्यहाँनिर छ। जस्तो यो लडाइँ शेरबहादुर देउवा जो पार्टी सभापति र महामन्त्री द्वयको बिचको लडाइँ मात्रै होइन, यो लडाइँ शेरबहादुर देउवा र त्यसपछि गएर हिजोका चाहिँ पराजित चाहिँ पार्टी सभापतिका नेता शेखर कोइरालाका बिचको मात्रै होइन, यो लडाइँ भनेको चाहिँ मूल रूपमा चाहिँ नेपालको भू राजनीतिमा चाहिँ इन्ट्रेस्ट राख्नेहरूको बिचको पनि हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आगामी महाधिवेशनमा चाहिँ को सभापति हुने भन्ने कुरा पक्कै पनि संस्थापन पक्षको र संस्थापन इतर पक्षका बिचको चाहिँ जुन एउटा टकराव हो त्यो टकरावको परिणामको रूपमा पनि यसलाई बुझिनुपर्ने हुन्छ। र संस्थापन पक्षबाट सम्भवतः कार्यवाहक सभापतिलाई अगाडि सार्दै गर्दाखेरिमा पक्कै पनि त्योभन्दा इतर पक्षको चाहिँ शेखर कोइरालाले त म आफूलाई चाहिँ नेतृत्वको रूपमा चाहिँ दाबी गरिरहेको चाहिँ स्थिति देखिन्थ्यो भने गगन थापा कुरेर बस्न सक्ने स्थितिमा नभएको कारणले गर्दाखेरि आगामी पार्टी सभापतिका लागि चाहिँ उनले एउटा छुट्टै पोल खडा गरेर चाहिँ उनी अगाडि बढ्ने चाहिँ जुन प्रयत्न गरे, पक्कै पनि यसले एउटा लामो समयसम्म चाहिँ पार्टीलाई चाहिँ ध्रुवीकरणको दिशातर्फ लिएर जाने र नेपाली काङ्ग्रेस चाहिँ कमजोर हुँदै गर्दाखेरिमा नेपालको लोकतान्त्रिक आन्दोलन पनि कमजोर हुने र तत्पश्चात चाहिँ नेपालको जुन खालको चाहिँ एनार्किजम हो त्यो एनार्किजममा चाहिँ रमाउन सक्ने चाहिँ जुन शक्तिहरू हुन् तिनीहरूको चाहिँ एक हिसाबले भन्ने हो भने अभिष्ट पुरा हुने जस्तो जुन परिस्थिति निर्माण हुँदै गइरहेको छ, पक्कै पनि जिम्मेवार राजनीतिक दलहरूले चाहिँ त्यसतर्फ चाहिँ सोच्नुपर्ने चाहिँ अवस्था देखिन्छ। तर एउटा रियालिटी के हो भन्दाखेरि जसै चाहिँ 23 र 24 गतेको चाहिँ घटना भयो, घटना भइसकेपछि चाहिँ सम्भवतः राजनीतिक दलहरूको चाहिँ हैसियत त्यही दिन नै देखिएको हो कि राजनीतिक दलहरू भनेका केही पनि होइनन् है। यो देशमा चाहिँ जे हो, जुन सेना हो, जे हो, अन्तर्राष्ट्रिय चाहिँ शक्तिले चाहिँ खडा गरेका चाहिँ जुन विभिन्न चाहिँ नामका चाहिँ सङ्घ सङ्गठन हुन् तिनै नै हुन् भन्ने खालको जुन मान्यता स्थापित भएको छ र राज्य चाहिँ यति कमजोर भयो कि 24 घन्टा समेत चाहिँ उसले कुनै पनि चाहिँ दबावलाई, कुनै पनि चाहिँ आन्दोलनलाई चाहिँ रोक्न सक्ने चाहिँ सामर्थ्य नराख्न सक्ने जुन परिस्थिति पुगेको छ, यस्तो परिस्थितिमा पक्कै पनि चाहे पुराना हुन् चाहे नयाँ हुन् ती राजनैतिक दलहरूले चाहिँ पहिला चाहिँ राष्ट्रलाई चाहिँ एकचोटि हेर्नु पर्यो कि चाहिँ राज्य कति कमजोर भएको छ र यस्तो कमजोर राज्यमा चाहिँ थप चाहिँ आन्तरिक चाहिँ चाहे त्यहाँ दलीय होस् अथवा चाहिँ गैरदलीय होस् ती बिचको चाहिँ अन्तर्द्वन्द्वले चाहिँ थप कमजोर बनाउँदै जाने चाहिँ राष्ट्रको अस्तित्वमाथि नै चाहिँ प्रश्न आउँछ भन्ने कुरा अलिकति हेक्का राख्नुपर्छ जस्तो चाहिँ लाग्छ। किन भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ 24 गतेको चाहिँ घटनालाई यदि बिर्सेर चाहिँ राजनीतिक चाहिँ अभिष्ट पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ यी जति पनि घटनाक्रमहरू आज भइरहेका छन् त्यो गरिरहेका छौँ भने पक्कै पनि त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन भन्ने कुरा हामीले बुझ्नै पर्ने हुन्छ। र एउटा रियालिटी के हो भन्दाखेरि अर्को आज चाहिँ निकै नै चर्चा छ कि 21 गते चुनाव भएन भने सम्भवतः 22 गतेपछि नै संसद पुनर्स्थापनाको प्रक्रिया चाहिँ थालनी हुन्छ भनेर भनिन्छ। भनेपछि संसद पुनर्स्थापना के का लागि पहिला त्यो प्रश्नको चाहिँ निरूपण गरिनुपर्ने हुन्छ। संसद पुनर्स्थापना रजगजका लागि पक्कै पनि होइन। राष्ट्रमा भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि केही ठोस निर्णय गर्नको लागि चाहिँ संसद पुनर्स्थापनाको चाहिँ औचित्य हुन सक्ला। तर जुन शक्तिले संसद विघटन गरायो त्यो शक्तिले चाहिँ त्यसतर्फ लान चाहिँ पक्कै पनि दिने छैन। त्यसले गर्दाखेरि संसद पुनर्स्थापनापछि जो चाहिँ पुरानो चाहिँ नेतृत्व, पुरानो नेतृत्वले चाहिँ फेरि चाहिँ सरकार बनाएर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने भन्ने खालको चाहिँ जुन सोच चाहिँ यदि बनाएको छ भने पक्कै पनि चाहिँ त्यो सोच चाहिँ दूरगामी सोच चाहिँ हुनै सक्दैन। किन भन्दाखेरि भोलि फेरि त्यो सरकार भनेको ओलीजीको दुई तिहाई नेतृत्वको सरकार त 2 दिन टिक्न सकेन अथवा 14 घन्टामा चाहिँ घुँडा टेकेर चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने स्थितिमा पुर्यायो भने भोलि निर्माण हुने त्यो सरकार पनि चाहिँ 12 घन्टा पनि टिक्न सक्दैन भन्ने कुरा चाहिँ कम्तीमा पनि चाहिँ राज्यको चाहिँ जुन क्यापासिटी हो, राज्यले चाहिँ जुन गर्नुपर्ने चाहिँ सुरक्षा चाहिँ हो, ती कुराहरूमा विफल छ भन्ने कुरा 24 गतेको घटनाले चाहिँ पुष्टि नै गरिसकेको अवस्थामा पहिलो काम भनेको चाहिँ आज राष्ट्रलाई चाहिँ कसरी बलियो बनाउने, राष्ट्रको चाहिँ इन्स्टिट्युसन्सहरूलाई कसरी बलियो बनाउने र ती इन्स्टिट्युसन्स मार्फत चाहिँ विशेष गरेर चाहिँ नेतृत्वले चाहिँ शासन गर्ने भन्दा पनि चाहिँ सिस्टमले शासन गर्ने चाहिँ पद्धतिको कसरी निर्माण गर्ने भन्नेतर्फ चाहिँ बहस गर्नुपर्ने जुन परिस्थिति छ त्यसतर्फ आज बहस पनि गएको पक्कै पनि देखिँदैन। र त्यति मात्र नभएर आम पिपुलको चाहना भनेको चाहिँ सुशासनको हो, आम पिपुलको चाहना भनेको चाहिँ भ्रष्टाचार मुक्त चाहिँ एउटा समाजको परिकल्पना हो भने त्यसतर्फ चाहिँ कुनै पनि राजनीतिक दलमा चाहिँ जुन बहसै चाहिँ नहुनु र त्यसपछि नयाँ आउनेहरूले चाहिँ भ्रष्टाचारलाई चाहिँ एउटा अहम मुद्दाको रूपमा चाहिँ र विशेष गरेर पपुलिजमको रूपमा त्यसलाई प्रयोग गरिनुले हामी निकास निकाल्न भन्दा पनि थप जटिलतातिर प्रवेश त गर्दै छैनौँ भन्ने कुरा चाहिँ अहम सवाल उब्जिएको छ। त्यसले गर्दाखेरि आजको दिनमा हामीले के कुरा बुझ्नै पर्ने हुन्छ भनेर भन्दाखेरि चाहिँ आज देशले खोजेको भनेको राष्ट्रिय एकता हो, आम नेपालीहरू बीचको एकता हो र निषेधको राजनीतिको अन्त्य हो। र निषेधको राजनीतिको अन्त्यतर्फ आजसम्म कहीँ पनि बहस भएको स्थिति चाहिँ देखिँदैन। पूर्व राजाले त पक्कै पनि निषेधको राजनीतिले नै चाहिँ आज यो परिस्थिति निर्माण भएको हो भनेर चाहिँ जुन कुरा व्यक्त गरे त्यो कुरालाई चाहिँ मनन गर्नुपर्ने चाहिँ अवश्य पनि देखिन्छ। किन भन्दाखेरि निषेधले हामीलाई कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा त हामीले करिब करिब देखिसक्यौँ। त्यसले गर्दाखेरि चाहिँ निषेधको राजनीति होइन, हामीले जुन बोकेको सिस्टम छ सिस्टममै समस्या छ भन्ने कुरा कम्तीमा पनि हामीले चाहिँ रियलाइजेसन्स गर्नु पर्यो। यदि त्यो रियलाइजेसन्स गर्न सकिँदैन भने हामी थप सङ्कटमा नै जाने हो। महाधिवेशन होस् कि विशेष महाधिवेशन होस् कि त्यसले कुनै पनि किसिमको चाहिँ निकास दिन सक्ने छैन। त्यसले गर्दाखेरि अब चाहिँ स्पष्ट रूपमा चाहिँ चाहे विशेष महाधिवेशन पक्ष हुन् अथवा चाहिँ नियमित महाधिवेशनका पक्षधर हुन्, जोसुकै भए पनि चाहिँ अब नेपालको फ्युचरको लागि, नेपालको साझा भविष्यको लागि कम्तीमा पनि निषेधको राजनीतिलाई चाहिँ हामी छोड्यौँ र अब हामी चाहिँ समन्वयको चाहिँ राजनीति हो त्यसलाई अगाडि बढाउँदैछौँ। र हिजोको चाहिँ भूगोलको मात्र एकता होइन, संस्कृतिको एकता हो, सभ्यताको एकता हो र नेपालको यो जुन विविधता हो त्यो विविधता बिचको चाहिँ एकता नै चाहिँ हाम्रो तागत हो भन्ने खालको चाहिँ दृष्टिकोणबाट अगाडि नआउन्जेलसम्ममा राजनीतिक दलहरूले अब नेपालको राजनीतिलाई धान्न सक्छ जस्तो चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ राजनीतिले नै चाहिँ राजनीतिलाई धान्न नसक्ने, राष्ट्रको चाहिँ अहम सवालहरूलाई सम्बोधन गर्न नसक्ने चाहिँ परिस्थिति निर्माण हुन्छ भने अन्ततोगत्वा हामी चाहिँ मोरलेस असफल राज्यतर्फ चाहिँ जाने जुन सङ्केतहरू देखिएका छन्, यो सङ्केतहरूलाई सम्बोधन गर्नको लागि कम्तीमा पनि नेपाली काङ्ग्रेस जत्रो एक मात्र चाहिँ लोकतान्त्रिक पार्टीले त्यसतर्फ आफ्नो विशेष महाधिवेशन होस् कि नियमित महाधिवेशन होस् त्यो मार्फत चाहिँ सम्बोधन गर्नको लागि केही नीतिगत निर्णयहरू चाहिँ अवश्य पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जे जे चाहिँ चक्लेटी चाहिँ नीतिहरू चाहिँ विशेष महाधिवेशनले चाहिँ पारित गर्छ, पक्कै पनि त्यसलाई कार्यान्वयन गर्नु भनेको चाहिँ अर्को चुनौतीपूर्ण स्थिति भएको कारणले गर्दाखेरि निषेधको राजनीतिलाई अन्त्य भयो भन्ने खालको म्यासेज चाहिँ यदि विशेष महाधिवेशनले दिन्छ भने पक्कै पनि त्यसले एक खालको चाहिँ उत्साह नेपाली काङ्ग्रेसका आम कार्यकर्तालाई मात्रै नभएर चाहिँ आम नेपाली नागरिकलाई पनि चाहिँ दिन सक्ने भएको कारणले गर्दाखेरि त्यसतर्फ चाहिँ के निर्णय गर्छन् त्यो भने हेर्न बाँकी नै छ। र नेपाली काङ्ग्रेस पार्टी फुट्छ अथवा चाहिँ पुनः एकचोटि चाहिँ जुटेर नेपालको लोकतान्त्रिक आन्दोलनलाई चाहिँ अगाडि लिएर जान्छ त्यो हेर्न बाँकी नै छ। त्यसका लागि चाहिँ प्रतीक्षा गरौँ। सम्भवतः भोलिसम्ममा चाहिँ यी सम्पूर्ण कुराहरूको चाहिँ छिनोफानो हुन्छ। त्यो ती बेलासम्मका लागि यहाँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। राष्ट्र सङ्कटमा छ, आज राष्ट्रिय एकता र मेलमिलापको चाहिँ खाँचो छ। यसमा कसैले कसैलाई पनि निषेध गर्न चाहिँ जरुरी छैन। किन भन्दाखेरि चाहिँ राष्ट्र सर्वोपरि हो। राष्ट्र सर्वोपरि भएको कारणले गर्दाखेरि एकपटक चाहिँ राष्ट्रलाई चाहिँ हामीले केन्द्रमा राखेर चाहिँ निर्णय गर्ने चाहिँ प्रयत्न गऱ्यौँ भने पक्कै पनि त्यसले हामीलाई चाहिँ सफलता प्राप्त हुनेछ। पृथ्वीनारायण शाहले भने जस्तै प्रजा मोटा भयो भने दरबार बलियो हुन्छ, अर्थात् नेपाली नागरिक चाहिँ सक्षम भए, आर्थिक रूपमा चाहिँ सबल भयो भने पक्कै पनि राष्ट्र बलियो हुन्छ भन्ने खालको चाहिँ जुन एउटा चाहिँ चिन्तन हो, हामीले त्यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। राष्ट्र र नागरिकलाई चाहिँ केन्द्रमा राखेर चाहिँ हर कोहीले निर्णय गरौँ। पक्कै पनि चाहिँ हामी नेपालको चाहिँ जुन एउटा साझा भविष्य हो त्यो साझा भविष्यको चाहिँ लक्ष्यमा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि राजनीति गर्ने भनेको राजनीतिक दलहरू नै हो। त्यो राजनीतिक दलहरू चाहिँ बडो जिम्मेवार भएर, बडो चाहिँ संवेदनशील भएर र इमोसनमा भन्दा पनि चाहिँ विवेकमा चाहिँ निर्णय गर्ने भएर अगाडि आउन्। यही नै चाहिँ शुभकामना विशेष महाधिवेशन पक्षधरलाई र नियमित महाधिवेशनका पक्षधरहरूलाई र नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले चाहिँ गर्ने निर्णय भनेको चाहिँ भोलि त्यसले चाहिँ राष्ट्रको चाहिँ कुन दिशा र दशा तय गर्ने हो त्यो निर्धारण हुने भएकोले चाहिँ संयमता सम्भवतः कसैले पनि नगुमाउँदाखेरि राम्रो। राष्ट्रलाई केन्द्रमा राखौँ। धन्यवाद।